जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय पास्टर परिषद नेपालका संस्थापक अध्यक्ष पास्टर सामुएल खातीज्यू। आज हामी उहाँसँग एउटा समसामयिक विषयमा छलफल गर्ने। तपाईँलाई थाहा छ केही त्यस्तो घटनाहरू घटेको छ इसाई जगतमा र त्यो इसाई जगतमा घटेको बाइबल च्यातेको घटनाहरू, त्यसपछि बाइबलका विरोध गर्ने, इसाईलाई विरोध गर्ने व्यक्ति जो तारा बरालजी हुनुहुन्थ्यो उहाँको विषयमा पनि हामी केही छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते, जय मसीह।
अहिले तपाईँलाई थाहा छ सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ इसाईलाई नै उसले प्रचार गर्यो भनेर हिन्दू अतिवादीहरूले लाइटर जलाएर बाइबल जलाउन लगाएको छ र उनीहरूले भनिरहेका छन् कि इसाईहरू आफैले बाइबल जलाइरहेको छ भनेर त्यस्तो खालको मन्तव्य चाहिँ त्यो भिडियोमा आएको छ।
हजुर हजुर
के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
हजुर।
हजुर।
अब यो चाहिँ कस्तो भने, अब म त्यो जुन व्यक्तिले बाइबल जलाए जुन कुराहरू आएको छ लाइटर लिएर, अब त्यो व्यक्तिको ठाउँमा यदि हामी क्रिस्चियनले पनि त्यस्तो किसिमको उनीहरूको चाहिँ धर्मशास्त्र जलाइदियो भने के हुन्छ होला, त्यो कुरा हामीले बुझ्नुपर्छ क्या। विशेष गरी हामी धर्मलम्बी हौँ भने, हामी साँचो एउटा मानवीय हामीमा छ भने चाहिँ यस्तो स्वभाव कहिले पनि हामीमा हुँदैन। जो व्यक्तिहरूले, जो अतिवादीले जसरी यो एउटा बाइबल जलाउने काम भएको छ, मण्डलीलाई आक्रमण गर्ने कामहरू हुन लागिरहेका छन्, यो त के हो भन्दाखेरि यो त एउटा धर्मको द्वन्द्व हो, एउटा निम्त्याउने धर्मको द्वन्द्वलाई चाहिँ एउटा आगो लगाउने कामहरू भइरहेको म बुझ्दछु। त्यो भएकोले गर्दाखेरि म यसमा के भन्छु भने सरासर राष्ट्र पास्टर परिषदले पनि यो कुरालाई चाहिँ हामी भर्सना गर्छौँ। जसरी उहाँहरूले हाम्रो धर्मशास्त्र जलाउनु भएको छ, यो कुरामा तपाईँहरू एकदमै गम्भीर हुनु नितान्त आवश्यक छ। चाहे तपाईँ यदि हिन्दू अतिवादी भए पनि तपाईँ एउटा हिन्दूमा आस्था राख्ने, एउटा तपाईँले पूजा गर्ने, आफ्नो साधनलाई पूजा गर्ने ठाउँमा गएर चाहिँ नराम्रो कामहरू कसरी गर्छ भने त्यो तपाईँ चाहिँ एउटा भनौँ तपाईँले सहनीय हुँदैन। तपाईँ त्यो प्रति तपाईँले चाहिँ नराम्रो प्रकारको प्रतिकार तपाईँ गर्नुहुन्छ भने आज हामी त क्रिस्चियन्सहरू हो, हामी त्यस्तो प्रतिकार गर्दैनौँ। यद्यपि तपाईँले हामीले प्रतिकार गर्दैनौँ भन्दैमा चाहिँ तपाईँले हामीलाई हेप्ने अनि हामीलाई चाहिँ क्षुद्र किसिमको व्यवहार गर्ने यस्ता अति कुराहरू चाहिँ जब हुन्छ भने हामीले पनि कानुन सम्मत लिएर, कानुनको एउटा आडमा लिएर हामी यो कुराहरूमा चाहिँ हामी एउटा कानुनी प्रकारले हामी चाहिँ एउटा प्रोसेस गर्ने, कानुनी प्रकारले हामीले चाहिँ एउटा प्रक्रियामा हामी जान सक्छौँ र यस्तो किसिमको कुरा चाहिँ नहोस् भन्न म चाहन्छु। तपाईँहरू जसले पनि यसरी चाहिँ थाहा छ अहिले हिन्दूहरूलाई पनि उचाल्ने पछार्ने तपाईँका भित्रैबाट मानिसहरू छन्। आज एउटा मथुवालाई लिएर चाहिँ मन्दिरमा लगेर मुत्न लगाएर पनि अनि ती व्यक्तिहरूले चाहिँ ल ख्रिस्टियनले मुत्यो भनेर यस्ता किसिमका प्रति आरोपहरू पनि हामी एउटा इसाई समाजमा चाहिँ लगाएको पनि हामीलाई थाहा छ। यहाँ अति नै किनभने धर्म बिचमा चाहिँ द्वन्द्व गराउने यहाँ समूह पनि एउटा गृह पनि छ, त्यो समूहले आज यो कामहरू गरिरहेको छ। त खबरदार। तर म एउटा के भन्न चाहन्छु भने समयको प्रविधि मात्रै हुन्छ, समयले हामीलाई यो सबै कुराहरू देखाउँछ। तपाईँ हामी एउटा मानव हो भने हामीले दानव व्यवहार जब गर्छौँ नि, यसले हाम्रो जीवनमा कहिले पनि भलो गर्दैन। याद गर्नुहोला, तपाईँ चाहे तपाईँले मान्छेलाई उल्क्याएर, तपाईँले कुनै पनि एउटा असल एउटा हिन्दूले, एउटा असल पुजारी, एउटा असल हिन्दूले कहिले पनि अरूको धर्मशास्त्र जलाउने, अरूलाई चाहिँ खिसी गर्ने, अरूको धर्मप्रति दोमन गर्ने काम चाहिँ कहिले पनि हुँदैन, हैन? त्यो भएकोले त्यो एउटा बिग्रेको बिग्रन एउटा भनौँ त्यो यसलाई हिन्दू पनि नभनौँ, त्यो एउटा के भन्छ एउटा कोकतेल भएको व्यक्तिहरूले आज यस्तो कामहरू गरिरहेको हामी देख्दछौँ। त्यो भएको हुँदाखेरि तपाईँ हामीले पनि एउटा धर्मलाई हाम्रो एउटा यो एउटा हक अधिकार हो मान्न पाउने है, चाहे त्यो हिन्दू हो, चाहे त्यो बुद्धिस्ट हो, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो वायु, चाहे त्यो किराँत, चाहे जुनसुकै होस्, किनभने धर्म सरकारले पनि 10वटा धर्मलाई चाहिँ अवलम्बन गरेको अवस्था भएको अवस्था छ नेपालमा। त्यो भएकोले गर्दाखेरि यहाँहरू हामी बिचमा कहिले पनि नराम्रो सम्बन्ध नहोस्, हैन? हामी पनि त मानिस हौ नि, हामी पनि यस देशका नागरिक हौ नि त, हैन? त एउटा कुरा म के भन्न चाहन्छु भने मिडियाद्वारा मैले तपाईँहरूलाई भनौँ एउटा होसियारी गराउन चाहन्छु। तपाईँलाई होसियारी साथै तपाईँहरूले यो कुरामा चाहिँ तपाईँ संवेदनशील बन्नुहोस्।
हामीले कसैको धर्ममा हामीले आक्रमण गर्नु हुँदैन, कसैको धर्मशास्त्र त्यसले जलाउनु न त कुरान, न त त्रिपिटका, न त बाइबल, न त भनौँ न भगवद् गीता, न त वेद, यस्ता विभिन्न यो सबै एउटा धर्मका ग्रन्थहरू, यसलाई हामीले आदर अनि सम्मान गर्नुपर्दछ। तपाईँले यो कुरा बुझ्नु होला। त्यो भएकोले गर्दाखेरि हजुर
हजुर हजुर, जस्तो अहिले तपाईँ त्यो बहिनी जस्तो जसले चाहिँ उहाँहरूसँग डर मानेर अथवा विभिन्न व्यक्तिहरूको डर मानेर उहाँ चाहिँ त्यो बाइबल च्यात्न दबाबमा पर्नुभयो। अहिले त्यस्ता खालका सडकमा प्रचार गर्ने व्यक्तिहरू धेरै जन्मेका छन्, पहिला थिएनन्।
हजुर हजुर
केही प्रकारको बाह्य तत्त्वले गर्दाखेरि अहिले उनीहरू इन्फ्लुएन्स भएका छन् र अहिले दुइटै नारी र पुरुषहरू, विशेष गरी जवानहरू बाहिर आएर चाहिँ त्यसरी चाहिँ स्ट्रिटमा सडकमा प्रचार गरिरहेका छन् र कतिजना चाहिँ मन्दिरमै गएर प्रचार गरेको पनि देखियो।
हजुर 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 हजुर
इसाईहरूबाट पनि कति नै गल्ती भएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, यस्तो हामीले सुन्नुहोस्, हामीलाई प्रचार गर्न स्वतन्त्र छ, तर हामीले कसैको मन्दिर पौवामा गएर पूजा गरिएको अवस्थामा हामीले त्यो गर्नु मिल्दैन। त्यो भनेको त एउटा आस्था आराधना गर्ने समयमा हामीले बाधा दिनु हुँदैन, त्यो चाहिँ गलत हो। हाम्रो इसाईहरूमा पनि एउटा गलत किसिमको प्रविधि छ, त्यसलाई हामीले सुधार्नुपर्छ। तपाईँ सडकमा प्रचार गर्नुहोस् न, तपाईँ भिडमा गएर प्रचार गर्नुहोस् न, तपाईँलाई प्रचार गर्न स्वतन्त्र छ, होइन? त्यो प्रचार गर्न कसैले रोकेको छैन, तर प्रचार गर्ने ठाउँ र समय कहाँ हो भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ, होइन? अरू जस्तै हाम्रो जस्तै मानव चर्चमा चाहिँ आराधना भइरहेको हुन्छ, सेवा भइरहेको हुन्छ, एउटा हिन्दूहरूले अरू मान्छेले आएर त्यहाँ हामीलाई खैला पहिला गऱ्यो भने हामीलाई त्यो मनपर्छ, हामीलाई पचनी हुन्छ, हुँदैन नि। त्यस्तै हो। त्यही भएर हामीले उनीहरूको पनि पूजापाठ हुँदाखेरि मन्दिरमा गएर प्रचार गर्ने कुरो हुँदैन र हामी त्यो ठाउँमा प्रचार गर्नु पनि हुँदैन र हामीले यो कुरो बुझ्नुपर्छ, हामीले सन्दर्भलाई बुझ्नुपर्छ। प्रिय, यो कुरालाई एकदमै तपाईँ मैले ध्यान दिनुपर्दछ। त्यही भएर कसैलाई कसैको धर्मलाई आँच आउने काम गरेर हामीले प्रचार गर्नु पनि हुँदैन, कसैलाई हामीले बाधा दिएर हामीले प्रचार गर्नु पनि हुँदैन, कसैलाई चोट पुर्याएर हामीले प्रचार गर्नु हुँदैन। सो इच्छामा कसैलाई हामीले राम्रो कुरा भन्दाखेरि उनीहरूले सो इच्छाले त्यो कुरा स्वीकार गर्छ, ठिक छ, हाम्रो भन्ने कुरा हामीले भन्नुपर्छ, होइन? त्यो भएको हुँदाखेरि सडकमा खुला प्रचार गर्नु कुनै आपतजनक भएन, ठिकै छ, होइन?
हजुर
तर कसैको मन्दिरभित्र गएर त्यो मन्दिरमा उहाँले पूजा गरेको ठाउँमा गएर त्यहाँ प्रचार गर्नु, त्यहाँ पत्रिका बाँड्नु चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ राम्रो होइन। हजुर
हजुर, अहिले एउटा भिडियो भाइरल भएको छ अर्को, यही सन्दर्भमा एकजना अमेरिकामा बस्नुभएको एकजना ब्रदर हुनुहुन्छ प्रितम मगरज्यू, उहाँले बादलको सवारीमा भन्ने आफ्नो पेजमा चाहिँ किन महासङ्घका मान्छेहरू चुप लागे, किन एनसिएसका मान्छेहरू चुप लागे, एनसिएफका मान्छेहरू चुप लागे भनेर विभिन्न यी इसाई जगतका छाता सङ्गठनदेखि लिएर सङ्घ संस्थाहरूलाई उहाँले प्रश्न उठाइरहनु भएको छ।
हजुर हजुर हजुर
किन अहिले यस्तो अन्याय हुँदा पनि यो जो यो बाइबल जलाउँदाखेरि अनि पक्राउ पर्दाखेरि किन चुप लागिरहेका छन् इसाई जगतका अगुवाहरू, नेताहरू भन्ने प्रश्नहरू उठिरहेको छ।
के इस्युमा? हजुर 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 हजुर
अब हजुर पनि एउटा पास्टर परिषद नेपालको तपाईँ एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ, कतिको दबाब महसुस हुँदैछ तपाईँलाई?
हजुर हजुर अब होइन, अब यो हामीले सुन्नुहोस्, हामी त यसलाई त एकदमै यसको भर्सना गर्छौँ।
कतिको दबाब महसुस हुँदैछ तपाईँलाई?
जसले बाइबल जलाउनु भएको छ, जसले बाइबल च्यातिदिनु भएको छ, या जसले तपाईँले त्यो मानिसलाई दबाब गराएर बाइबल च्यात्न लाउनु भएको छ, त्यो दोष त तपाईँमा जान्छ। त्यो व्यक्ति बाइबल च्यात्ने भन्यो भने त्यो चेताउने, त्यसलाई दबाब दिएर गराउने माथि त्यो दोष जान्छ। त्यही भएर राष्ट्र पास्टर परिषदले यो कुराप्रति एकदम भर्सना गर्न चाहन्छ। राष्ट्र पास्टर परिषदले यो कुरालाई हामी यसको यो घटना विशेष कुरालाई हामी यसलाई अब खोजी तलासी गर्छौँ। यो के हो त, सत्य तथ्य के हो, यो कसरी यो भयो भन्ने कुरामा पनि हामी यसको अनुसन्धान गर्नेछौँ अवश्य पनि। र यसका सत्य तथ्यलाई हामी फेला पारेर हामी ल्याएर यो बारेमा हामी भनौँ न हामी एउटा प्रेस मिट पनि गर्नेछौँ, या भनौँ हामीले चाहिँ प्रेस मिडियाबाट पनि हामी यो कुरा चाहिँ सरकारलाई, उहाँको सरकारको ध्यान आकर्षण गराउनेछौँ। र समूहगत विशेष गरेर हिन्दू समूहका मानिसले या अतिवादीले त्यो गरेका छन्, ती समूहलाई पनि हामी यो कुरा चाहिँ सम्बन्धित निकायमा हामी यो कुरो पुर्याउनेछौँ अवश्य पनि कि आइन्दा दिनमा नेपालमा हरेक धर्म मान्न पाउने अधिकार सरकारले दिएको छ र संविधान पनि लेखिएको छ भने आज किन त एउटा धर्मले अर्को धर्मलाई चाहिँ आक्रमण गर्ने, एउटा धर्मले अर्को धर्मलाई दमन गर्ने, यो त राम्रो होइन। यदि हामी धर्म कर्म एउटा धर्म संसर्गता गर्छौँ भने हाम्रो एउटा कर्तव्य, हामी एउटा निष्ठावान भएर, एउटा ईश्वरप्रति भक्त भएर हामीले आफ्नो धर्म कर्ममा हामी चाहिँ केन्द्रित भएर आफ्नो एउटा आत्मशान्तिको लागि, आत्मसन्तुष्टिको लागि हामी यो काम गर्ने हो। त्यो भएको हुनाले हामीले यदि यस्तो भनौँ न एउटा नराम्रो माहौल चाहिँ हामी सिर्जना गर्छौँ भने भोलि त यसले चाहिँ हाम्रो बिचमा दुश्मनी पैदा गराउने सेवाइक अरू केही पनि हुन सक्छ। त्यो भएको हुँदाखेरि राष्ट्र पास्टर परिषदले यो कुरामा हामी एकदमै ध्यान आकर्षण गर्न चाहन्छौँ, हामी गम्भीर छौँ र यो म साथसाथै भन्न चाहन्छु अन्य महासङ्घ, एनसेफ सबैलाई पनि हामी यो कुरामा एकाग्र बनौँ, हामी एकतामा आउँ, हामी यो कुरालाई छानबिन गरौँ र यो सम्बन्धित निकायमा हामी गएर चाहिँ हामी यसो बारे हामी चाहिँ बहस चलाउँ। यो गऱ्यौँ भने भोलिको दिनमा हतपत मानिसहरूले हामी इसाई समुदायलाई या अल्पसङ्ख्यक धार्मिक समुदायलाई उनीहरूले आक्रमण गर्दैनन्।
हजुर हजुर
त्यो भएको हुँदाखेरि यो कुरामा चाहिँ हामी एकदमै ध्यान बन्न, एउटा गम्भीर पनि बन्न नितान्त आवश्यक छ।
हजुर हजुर
र भाइले भनेको कुरा पनि एकदमै जायजै छ र सायद अवश्य पनि महासङ्घ, एनसेफ, एनसेस, राष्ट्र पास्टर परिषद, मण्डली परिषद, अरू धेरै पनि यस्ता भनौँ न समूहहरू हामी छौँ। हामी अब यो कुरामा एक हुनेछौँ र यो कुराको बारेमा हामी आवाज उठाउनेछौँ अवश्य पनि। हजुर
हजुर हजुर। हामी पत्रकारहरूले सोचिरहेका छौँ केही प्रकारको दबाब दिन पर्ने यस सङ्घ संस्थालाई भन्ने सोचिसकेका छौँ।
हजुर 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 हजुर
र अब एउटा प्रश्न प्रसङ्ग के उठ्या छ भन्दाखेरि चाहिँ अहिले लगभग सायद 2-3 दिन भयो इसाई विरोधी एकजना दिदी हुनुहुन्थ्यो अभियन्ता, उहाँले केही वर्ष अगाडि चाहिँ चर्चमा बम पड्काउनु पर्छ भन्दै हुनुहुन्थ्यो र अहिले सामाजिक सञ्जालमा इसाईहरूले उहाँको चाहिँ निन्दा गर्दै उहाँलाई चाहिँ अलिकति उहाँलाई चाहिँ आलोचना गर्दै उहाँको जुन रिसेन्टली एउटा घटना घट्यो, एउटा म्यान पावरमा त्यहाँ सम्झन जाँदाखेरि मान्छेले उहाँलाई हेलमेटले उहाँको एट्याक गरे भन्ने कुराहरू चलेको छ।
हजुर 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 हजुर
र इसाईहरूको एउटा मन्तव्य के थियो अथवा उनीहरूले चाहिँ भनिरहेका थिए कि जसले चर्चमा बम पड्काउने कुरा गर्यो उसको टाउकोमा हेलमेट पड्कियो भन्ने यस्तो खालको एउटा उखान अहिले निस्किएको छ बजारमा। यो इसाईहरूको जुन व्यवहार छ तारा बरालजीप्रति तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, यो भनेको मूर्खता हो। त्यो इसाईहरूले पनि त्यो भन्नु मूर्खता हो। तारा बरालले उनले भनेन, अस्ति पनि मैले भनिसकेको थिएँ, वास्तवमा तारा बरालले गरेको काम, उहाँको बोली, उनको एउटा आँखोबाट उनले के भन्छन् उनलाई थाहा छैन, किनभने उनी एउटा पीडामा, यस्तो पीडा छ उनीभित्र, उनी आफैभित्र पनि ऊ एकल महिला भएको पीडा, साथसाथै आफ्नो परिवारको पीडा, अनि उनलाई विभिन्न प्रकारको आलोचना, विभिन्न लाञ्छना उहाँमाथि छ नि, त्यो कुराले गर्दाखेरि उनको एउटा समशक्तिबाट उनी बाहिर छिन्। मैले यो अध्ययन गरेको छु उनको जीवनमा। उनले खालि क्रिस्चियनलाई मात्र होइन, जसलाई पनि जे भन् त्यही भनी हिँड्छिन् होइन। त्यो भएकोले गर्दाखेरि उनी एउटा के भन्छ, एउटा लगनशील र लगनता उनमा छैन। त्यो भएको गर्दाखेरि अब अस्तिको घटनालाई उनलाई गरे, त्यहाँ पनि उनले गएर वास्तवमा भनौँ सरकार छ, त्यहाँ विभिन्न समुदायहरू छ नि त, भने कानुन छ, कानुनबाट माथि गएर उनले काम गर्न खोजिन् र उनले त्यो प्रकारको उनले एउटा त्यसको एउटा सजाय पनि पाइन् भनेर जुन भनाइ छ, जुन हेलमेटले हान्यो। तर हामी क्रिस्चियनले त्यस्तो भन्नु हुँदैन कि बम पड्काइन्छ उनको टाउकामा चाहिँ हेलमेट पड्क्यो भने त्यो चाहिँ गलत हो, त्यो गलत प्रविधि, हामी त्यस्तो भन्नुहुन्न। यो एउटा दिदी हो, एउटा बहिनी हो, एउटा चेली हो होइन। हामीले उनीप्रति हामी एकदमै संवेदनशील बन्नुपर्छ। हामीले उनलाई, हामीले उनको एउटा सुरक्षाको लागि, उनको संरक्षणको लागि हामीले असल कुरो गर्नुपर्छ। सरकारले पनि यो कुराप्रति चाहिँ एकदमै ध्यान दिनुपर्दछ। उनलाई किन हेलमेटले हान्यो, उनलाई के अत्याचार, उनलाई चाहिँ अत्याचार भएको छ, सरकारले कानुन लिएर चाहिँ यो कुरामा चाहिँ छानबिन गर्नु नितान्त आवश्यक छ। त्यो भएकोले गर्दाखेरि हामी क्रिस्चियन्सहरूले त्यस्तो भन्नु चाहिँ त्यो चाहिँ सरासर गलत हो म देख्छु। कसै बहिनी, कसै चेली, कसै दिदी, कसै मा चाहिँ दुःख परेको छ भने हामीले त प्रार्थना गर्ने। अहिले त मैले उहाँको लागि प्रार्थना गर्छु, हामी प्रार्थना गर्दैछौँ उहाँको लागि, तारा बरालको लागि। यद्यपि उहाँले चर्चमा बम पड्काउँछु भने तापनि हामी यो कुराप्रति हामी गम्भीर पनि छौँ, हामी यसलाई हामी भर्सना पनि गर्दछौँ। उहाँको भनाइ गलत हो। यदि हामीले चाहिँ मन्दिरमा बम पड्काउँछौँ, गिर्जाघरमा के भन्छ मस्जिदमा बम पड्काउँछौँ र उसमा चाहिँ गुम्बामा बम पड्काउँछौँ भन्यो भने के हुन्छ? यसले चाहिँ द्वन्द्व निम्त्याउने, उनले चाहिँ एउटा द्वन्द्व निम्त्याउने काम उनले गरिन्। र पनि हामी क्रिस्चियन समुदाय चाहिँ एउटा संवेदनशील समुदाय, एउटा बुद्धिमानी समुदाय भएको गर्दाखेरि हामीले यो कुराप्रति त्यति साह्रो मूर्खता भएर हामीले चाहिँ जनतालाई उस्काएर हामी सडकमा आएनौँ। यदि हामी सडकमा आएको भए यो ठुलो बनेर जान्थ्यो, तर हामी आएनौँ। त्यो भएको गर्दाखेरि यो नगर्न हामीले गरेनौँ भन्दैमा चाहिँ तपाईँहरूले फेरि हामीले हेप्ने कुरो होइन।
अस्ति बम पड्काउँछु भनेको थियो भने अहिले बाइबल च्याते। अब भोलि के हुन्छ? अब चर्चलाई चाहिँ आक्रमण गर्ने विभिन्न भने यो यदि यस्तो घटना घट्दैछ भने हामी क्रिस्चियन्सहरू पनि हामी चाहिँ हात बाँधेर बस्दैनौँ। हामी यो कुरो याद गर्नु होला। यो हाम्रो पनि समुदाय ठुलो छ, हामी पनि समुदाय भोलि हामी पनि सडक आन्दोलन गर्ने, भोलि सडक तताउने, विभिन्न किसिमको चाहिँ हामीले पनि के भन्छ हडताल गर्ने कामहरू हामीलाई बाध्य नगराउनु होला। सरकारले पनि यो कुरालाई चाहिँ ध्यान आकर्षण गर्नु होला, यो कुरालाई चाहिँ तपाईँले विचार गर्नु होला र समुदायलाई पनि तपाईँले पनि विचार गर्नु होला। यो कुरो यो भएको हुँदाखेरि हामी समुदाय समुदायमा भाइचारा हामीमा हुनुपर्छ, हामी मिलेर बस्नुपर्छ। तपाईँले हामीलाई एउटा भाइको रूपमा लिनुहोस्, तपाईँलाई पनि हामीले एउटा आफ्नो एउटा परिवारको रूपमा लिँदछौँ। र जब त्यो हुन्छ भने हामीमा द्वन्द्व हुँदैन। जब द्वन्द्व हुँदैन भने हामी चाहिँ एउटा सहनशीलता र एउटा मेलमिलाप र शान्ति चाहिँ कायम हुन्छ त्यहाँ। यो कुरोलाई पनि यहाँले चाहिँ ध्यान दिनुहोस् होला। हवस्,
हजुर हजुर। अहिले तपाईँ पनि एउटा अभियन्ताको रूपमा पनि बाहिर आइरहनु भएको छ, विभिन्न मिडियामा तपाईँ बोल्दै आउनुभएको छ, भ्रष्टाचारको विरुद्धमा तपाईँले एउटा अभियान चलाइरहनु भएको छ होइन, विभिन्न अधिकारको लागि तपाईँले आवाज उठाइरहनु भएको छ।
हजुर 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 हो हजुर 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 यस
विगत केही वर्षदेखि तपाईँले अनि यसपालि चाहिँ तपाईँ अलिकति आक्रामक तरिकाले विभिन्न मिडियाहरूमा गएर तपाईँ छाइरहनु भएको छ।
हजुर।
कस्तो छ यो अनुभव अहिले? अन्तिम प्रश्न हजुरलाई कस्तो भएको छ? कतैबाट यस्तो आक्रामक कमेन्टहरू आएको छ?
होइन, मलाई किन मैले त्यस्तो मैले एउटा सही नै प्रकारको एउटा भनौँ न कुराहरू गरेको छु। अब मान्छेले त भन्नु त विभिन्न कुरो भनिहाल्छ नि, त्यो भन्ने कसैको पनि भन्नाइलाई हामीले रोक्न सकिन्न र हामीले त्यो प्रति पनि हामी त्यति साह्रो ध्यान पनि दिने कुनै आवश्यकता मैले देख्दिनँ। त्यो भएको हुँदाखेरि मैले जुन प्रकारको म एउटा नागरिक हुँ, एउटा देश बचाऊ, एउटा देशमा भ्रष्टाचार मुक्त गरौँ यो देशलाई भन्ने मेरो जुन कुरो छ, जस्तै भ्रष्टाचार यहाँ सरकारदेखि लिएर तपाईँको विभिन्न निकायमा छन् र विभिन्न जनताको माझ पनि भ्रष्टाचार छ, विभिन्न व्यापारमा भ्रष्टाचार छ, विभिन्न उद्योगमा भ्रष्टाचार छ, सबै ठाउँमा आज यस्तो किसिमको यो देशलाई चाहिँ खोक्रो बनाइसकेको छ। यो चाहिँ सोमालिया जस्तो देश हुन लागिरहेको छ। त्यो भएकोले गर्दाखेरि मेरो खबरदारी गराउने काम हो र मैले यो खबरदारी गराउने एउटा आवाज उठाउने काम हो कि हरेक देशमा एउटा सबै कुरामा पारदर्शी हुन सकोस् भन्ने पनि मेरो एउटा मान्यता। त्यो भएको गर्दाखेरि मैले विभिन्न राजनीतिक नेताहरूको बारेमा, पार्टीको बारेमा विभिन्न कुरा पनि बेला बेला जसरी आइरहेको छ त्यो कुरा पनि मैले भनिरहेको छु। त्यो भएकोले गर्दाखेरि अहिले जुन देशलाई हामीले देश रह्यो भने हामी रहन्छौँ, नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ, यदि देशै रहेन भने हामी रहँदैनौँ। त्यो भएको गर्दाखेरि सबै नेपालीले बुझ्नुपर्छ यो देशलाई बचाउँ, यो देशमा भ्रष्टाचार मुक्त यो देशलाई गरौँ र हामी आफै स्वाभिमानी नेपाली बनौँ र हाम्रो पहिचानलाई कायम राखौँ भन्ने। अनि जब त्यो हुन्छ भने तब मात्र यो देशमा चाहिँ एउटा समृद्धि आउँछ, देशको विकास हुन्छ। हजुर, ए हजुर
हजुर, एकदम धन्यवाद हजुरको यो समयको लागि। अनि आगामी दिनमा फेरि पनि हामी तपाईँसँग केही त्यस्तो घटना घट्यो भने तपाईँसँग छलफल गर्नेछौँ।
हजुर हजुर हजुर, धन्यवाद छ यहाँलाई पनि यो समय दिनुभएको लागि।
धन्यवाद।